नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सङ्खुवा सभाको सिलिचुङमा प्रहरी र चन्द नेकपाका समूह बीच गोली हानाहान, घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन।
चार पूर्व सशस्त्र प्रहरी प्रमुखले पाए भ्रष्टाचार मुद्दामा सफाई। आरोप स्थापित हुन नसकेको विशेष अदालतको ठहर।
वायु सेवा निगमको व्यवस्थापनप्रति प्रधानमन्त्री नै रुष्ट, यथास्थितिमा एक पैसा पनि दिन नसकिने।
सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन, यथास्थितिमा पैसा दिन मिल्दैन।
प्रेममा बाधक भएपछि भक्तपुरमा छोरीले गराइन् आमाको हत्या। पेशेवर हत्यारालाई 12 लाखको आश्वासन।
ईश्वरी भट्टराईकै योजनाअनुसार हामीले यो सबै गरेका हौँ।
रोपाई सुरु भइसक्दा पनि बजारमा मलको चरम अभाव, उत्पादन घट्ने भन्दै किसान चिन्तित।
कृषिमा पनि गएको सधैँ दिन जाँदैछु एक एक घन्टा 10 बजेको पछाडि।
अफगानिस्तानको काबुल स्थित रक्षा मन्त्रालयको भवन नजिकै विस्फोट, कम्तीमा 34 जनाको मृत्यु, 68 जना घाइते।
र विश्वकप क्रिकेटमा श्रीलङ्का र वेस्ट इन्डिज बीचको खेल जारी, टस जितेर वेस्ट इन्डिज फिल्डिङमा। नयन, सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा चाहिँ प्रहरी र प्रतिबन्धित चन्द नेकपाका कार्यकर्ता बीच गोली हानाहान भएको छ, तर मानवीय क्षति भने भएको छैन। अहिले त्यहाँ सुरक्षा सतर्कता अपनाइएको छ।
पक्कै पनि हो, चन्द नेकपाका कार्यकर्ताको समूह कति थियो भन्ने अझै पनि खुलाइएको छैन र सरकारले भने यता सुरक्षा सतर्कता बढाएको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सङ्खुवासभामा गोली हानाहान सम्बन्धी प्रसङ्गबाट। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पर्ने होयङमा सुरक्षाकर्मी र नेकपा चन्द समूहबीच गोली हानाहान भएपछि थप सुरक्षा सतर्कता अपनाइएको छ। दोहोरो गोली हानाहान भएको स्थानमा सेनाको 3वटा हेलिकप्टरले गस्ती सुरु गरेको छ। काठमाडौँ र एउटा विराटनगरबाट गएको हेलिकप्टरले हवाई गस्ती सुरु गरेको हो। गोली हानाहानपछि काठमाडौँबाट सशस्त्र र नेपाल प्रहरीका 50 जनाभन्दा बढी सुरक्षाकर्मी सिलिचोङमा पठाइएको छ। सदरमुकामबाट सशस्त्र प्रहरीको 20 जना र प्रहरी निरीक्षकको नेतृत्वमा थप 17 जनाको टोली पनि घटनास्थलतर्फ पठाइएको छ। तामकु र सिसुवाबाट पनि प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। सिलिचोङ गाउँपालिका 1 का वडाध्यक्ष लक्ष्य राईले सोमबार बिहान 10 बजेतिर गोली चलेको आवाज सुनिएको जानकारी दिए। गस्तीमा गएका प्रहरीमाथि चन्द समूहका कार्यकर्ताले आक्रमण गरेपछि दोहोरो गोली हानाहान भएको हो। गोली हानाहान भए पनि मानवीय क्षति भने नभएको सङ्खुवासभा प्रहरीले जनाएको छ। गस्तीमा रहेको प्रहरीले चन्द समूहका एकजनालाई सिसुवा खोलाको तेन्छोबाट पक्राउ गरेको छ। दोहोरो गोली हानाहानपछि बसेको जिल्ला सुरक्षा समितिको बैठकले सो क्षेत्रमा थप सुरक्षा सतर्कता बढाउने निर्णय गरेको छ। भ्रष्टाचार आरोप लागेका सशस्त्र प्रहरीका 4 जना पूर्व प्रमुखलाई विशेष अदालतले सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति जोडेको तथा भ्रष्टाचार गरेको आरोपमा सशस्त्र प्रहरीका पूर्व प्रमुखहरू वासुदेव ओली, सनत बस्नेत, कोषराज पन्त र शैलेन्द्र कुमार श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मीसहित सदस्यहरू द्वारिकामान जोशी र प्रमोद श्रेष्ठको इजलासले आज सबै आरोपितलाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2072 साल माघ 18 गते सशस्त्र प्रहरी बलका निलम्बित महानिरीक्षक कोषराज पन्त सहित 11 जना अधिकारी विरुद्ध 6 करोड 79 लाख रुपियाँ बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध विभिन्न युनिटमा सामान ढुवानी गरेको फर्जी बिल तयार गरी भ्रष्टाचार गरेको आरोप लागेको थियो। अख्तियारले माघ 24 गते पूर्व महानिरीक्षक शैलेन्द्र कुमार श्रेष्ठ सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। श्रेष्ठसहित सशस्त्र प्रहरी नायब उपरीक्षक रामचन्द्र श्रेष्ठ, तात्कालीन लेखा प्रमुख प्रहरी निरीक्षक तकमान महरा र अदिति ट्रान्सपोर्टका सञ्चालक भरत कुमार थापा विरुद्ध 80,93,000 रुपियाँ बिगो माग दावी गरेको थियो।
पूर्व महानिरीक्षकहरू वासुदेव ओली र सनत कुमार बस्नेत विरुद्ध 9 करोड 15 लाखको बिगो दावी गरिएको थियो। नेपाल वायुसेवा निगम स्थापना भएको 61 वर्ष पुगेको छ। निगम 61 वर्ष यात्रा निजी विमान कम्पनीसँग प्रतिस्पर्धा गर्ने होइन, अर्बौंको घाटा बेहोर्दै काम गर्न नसक्ने अवस्थामा पुगेको छ।
नेपाल वायुसेवा निगमले सोमबार आफ्नो 61औं स्थापना दिवस मनाएको छ। निगमको 6 दशकभन्दा लामो यात्रामा धेरै निजी विमान कम्पनी स्थापित भएका छन्, तर राष्ट्रिय ध्वजावाहक निगम अहिले 37 अर्ब घाटामा रहेको छ।
हालसम्म निगमले 44 आन्तरिक तथा 22 अन्तर्राष्ट्रिय गन्तव्यहरूमा आफ्नो सेवा प्रदान गरिसकेको छ। विगतमा कुनै समयमा निगम दक्षिण एसियाको उत्कृष्ट वायु सेवाको हाराहारीमा पुगेको थियो।
अन्तर्राष्ट्रिय उडान गन्तव्यमा सन् 1960को दशकमा डकोटा विमान मार्फत भारतका केही सहरमा उडान गर्दै निगमले यात्रा सुरु गरेको थियो। सन् 1972मा बोइङ 727 र 1987मा बोइङ 757 सिरिज विमानको खरिदसँगै 1990को दशकमा युरोपका विभिन्न सहरमा पनि निगमले उडान सुरु गरेको थियो। पछि पूर्वी एसिया अर्थात् चीनको साङ्घाई हुँदै जापानको ओसाकासम्म आफ्नो उडान भरेको थियो। तर लामो इतिहास बोकेको संस्थाको गति दिनानुदिन ओह्रालो गतिमा रहेको छ। संस्था दिन प्रतिदिन ओह्रालो लाग्दै गएपछि सरकारले निगमसँग जवाफ मागेको छ।
वायु सेवा निगमको ऋण तिर्छौँ, ऋण लाग्छ कसरी? हामीले फुल प्यासेन्जर अथवा उचित अकुपेन्सी, प्यासेन्जरको अकुपेन्सी उचित ढङ्गले हुने ठाउँ त्यो डेस्टिनेसन लिएका छैनौँ कि लिन सकेका छैनौँ कि, अर्थात् म्यानेजमेन्टसँग म प्रोपर सल्युसन माग्न चाहन्छु।
37 अर्ब घाटामा रहेको वायुसेवा निगमले कर्मचारी सञ्चय कोष लगायतसँग लिएको ऋणको किस्ता तिर्न सकेको छैन। उसले सरकारसँग पैसा माग गर्दै आएको छ। प्रधानमन्त्री ओलीले साग बेच्नेले त कर तिर्न सक्छ भने वायुसेवा निगमले किन सक्दैन भन्दै निगमप्रति आक्रोश व्यक्त गरे।
यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको, सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छैन।
नेपालको पुरानो इतिहास बोकेको नेपाल वायुसेवा निगम बेला बेलामा आर्थिक अनियमितता, भ्रष्टाचार, ग्राउन्ड ह्यान्डलिङ लगायतका विषयमा विवादित बन्दै आएको छ। निगमले निकट भविष्यमा नै चीनको गुन्जाओ, साउदी अरबको रियाद र जापानको ओसाकामा नियमित उडान भर्ने तयारी गरेको छ।
सुभाष, कतिपय अवस्थामा युनेस्को जुन मापदण्ड नेपालका विभिन्न पुरातात्विक महत्त्व बोकेको सम्पदाहरूमा रहेको छ र भूकम्पले क्षतिग्रस्त बनाइसके पछाडि ती संरचनामा विशेष ध्यान नदिँदाखेरि युनेस्कोले पनि प्रश्न उठाएको छ।
पक्कै पनि यस सम्बन्धी थप खबर। पुरातात्विक दरबार र मन्दिर पुनर्निर्माणमा ढिलाइ गरेको, सम्पदा संरक्षणमा ध्यान नदिएको र कङ्क्रिट संरचना बनाइएको प्रति युनेस्कोले असहमति जनाएको छ। युनेस्कोले स्वयम्भू सहित काठमाडौँका विश्व सम्पदालाई खतरा सूचीमा राख्ने चेतावनी समेत दिइसकेको छ। तर युनेस्को मापदण्ड विपरीत भने अहिले पनि धमाधम संरचना निर्माण भइरहेका छन्।
युनेस्कोले स्वयम्भू सहित काठमाडौँका विश्व सम्पदालाई खतरा सूचीमा राख्ने चेतावनी दिइसकेको छ। यति हुँदाहुँदै स्वयम्भूमा भइरहेको आधुनिक निर्माण रोक्न सरोकारवाला निकायहरूले ध्यान नदिँदा यो ठाउँ कुनै पनि बेला विश्व सम्पदा सूचीबाट हट्ने खतरा बढेको छ। सम्पदा क्षेत्र भनेको कुनै एउटा स्मारक मात्र होइन, त्यो स्मारक वरिपरिको समग्र क्षेत्र हो। डाँडाको टुप्पोमा बसेको स्वयम्भू महाचैत्य अहिले चारैतिरबाट देखिन्छ। महाचैत्य नै छेक्ने गरी अर्को संरचना उभियो भने यसको सम्पदा महत्त्व के रहला? तर स्वयम्भू स्तूप छेउमै केही समय यता धमाधम कंक्रिट संरचना बनाएर त्यसको पुरातात्विक स्वरूप मास्ने काम भइरहेको छ।
होइन, हामीले त्यही त अब त्यही नहुने कुरा अथवा नचाहिने कुरा, मापदण्ड विपरीत गर्न नहुने सामानहरू अथवा प्रयोग गर्न नहुने निर्माण सामग्रीहरू प्रयोग गर्ने भएको हुनाले नै त्यो चाहिँ जान नदिएको।
स्वयम्भू स्तूप नै छेकिने गरी भइरहेको यो निर्माण कर्मराज महाविहार भवनको हो, जसमा अत्याधिक कंक्रिट समेत प्रयोग गरिएको छ।
तर विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरूमा निजी भवनहरू पनि हुने र सो भवनहरू नियमभित्र रहेर मालिकले आफ्नो इच्छा अनुसार बनाउन मिल्ने पुरातत्व विभागको भनाइ छ।
यो उहाँको निजी मौलिक हकको कुरो हो। कसैको सम्पत्ति या चाहिँ कसैको विषयवस्तुमा उहाँलाई अर्कोलाई के अधिकार दिने भन्ने उहाँको निजी कुरो हुन्छ, त्यसमा म बोल्न मिल्दैन। म बोल्ने केमा मिल्यो भने हाम्रो विश्व सम्पदा क्षेत्रभित्रको कोर जोन या बफर जोनभित्र रहेका निजी घरधनीहरूले त्यो उनीहरूको सम्पत्तिमा निर्माण गर्ने घर या अन्य पक्षहरू संरचनाहरू गर्ने बेलामा हाम्रो मापदण्ड अनुसार गर्नुपर्छ।
सिमेन्ट र आधुनिक उपकरण प्रयोग गरेर निर्माण भइरहेको यो महाविहारले पछाडिको जङ्गल समेत मास्दैछ। पहिले 2 आना 3 पैसामा फैलिएको महाविहारलाई पछाडिको जङ्गल मासेर 12 आनामा निर्माण भइरहेको छ। कर्मराज महाविहार यसरी चारैतिर जस्ता पाताले घेरेर निर्माण हुँदैछ, भित्र के बन्दैछ देख्न सकिन्न। जस्ता पाताको कापबाट चिहाउन वा फोटो खिच्न दिइँदैन। यसरी गोप्य रूपमा भवन निर्माण गर्नुमा उनीहरूको निजी स्वार्थ रहेको महासमितिको भनाइ छ।
त्यसै ठुला बडाको सहयोग लिएर उनीहरूले सरकारमा एप्रोच गरेको जस्तो देखियो र 2 आना 3 पैसा भएको जग्गालाई 12 आना चान्चुन चाहिँ यिनीहरूले दर्ता गराए।
कर्मराज महाविहार र अन्य आधुनिक निर्माण नरोकिने हो भने स्वयम्भू खतरा सूचीमा पर्ने बलियो सम्भावना छ, जुन नेपालको पर्यटनका लागि ठूलो क्षति हो।
देशभर डिएपी मलको चरम अभाव भएको छ। सरकारले समयमै मलको व्यवस्थापन गर्न नसक्दा रोपाईको समयमा कृषकले मल पाउन सकेका छैनन्।
समयमै खरिद नहुँदा देशैभर मलको अभाव भएको छ। भारत र नेपाल सरकार बीच मल खरिद सम्झौता हुन नसक्दा यस वर्ष मल आयात कम भएको छ। ठेक्का प्रक्रियामा समेत ढिलाइ हुँदा आयात प्रभावित भएको हो। प्रदेश सदरमुकाममै पनि मलको अभाव छ। कृषि सामग्री लिमिटेडमा मलको समस्या लिएर दैनिक सयौं किसान पुग्ने गरेका छन्। खडेरीले आहत बनेका किसान मल नपाउँदा चिन्तित भएका छन्।
कृषिमा पनि गएको सधैँ दिन जाँदैछु, एक एक घन्टा 10 बजेको पछाडि, अनि कृषिमा भन्छ एक हप्ता पछाडि आउँछ, एक हप्ता पछाडि आउँछ, कति दिन आज तक।
डिएपी चाहिँ छैन यहाँ।
अहिले तपाईँहरूलाई डिएपीको समस्या हो नि?
डिएपीको समस्या हो। युरिया त केही दिनपछि भए पनि पुग्थ्यो।
डिएपी मल राख्ने गोदाम अहिले खाली छ। कृषि सामग्री कम्पनीमा युरिया मल पनि थोरै मात्रै रहेको छ। मल उपलब्ध गराउन तिनै तहका सरकार उदासीन देखिएका छन्। सरकार गैर जिम्मेवार बन्दा असार मसान्तसम्म पनि मलको माग पूर्ति हुन सक्ने अवस्था छैन।
हामीलाई आपूर्ति गर्ने कार्यालय भैरुवा कार्यालयमा स्टकमा नरहेको र हाल हाम्रो अन्य कार्यालयहरूमा पनि स्टकमा नरहेको हुनाले डिएपी आउन नसकेको र डिएपी 186 बोरा मात्र अब एक हप्ता 10 दिनभित्र आउने कुनै चाहिँ हामीले चाहिँ देखेका छैनौँ। जहाँसम्म लाग्छ अब खरिद प्रक्रियामै छ, खरिद भएमा हामीलाई चाहिँ प्राप्त हुने नै छ।
प्रदेशमा डिएपी मल निल छ। दिनको 6-7 चोटि हामी टेलिफोन पनि गर्छौँ, तर डिएपीको के भयो भन्दाखेरि हाम्रो यसपालि खरिद पनि कम भएर रहेछ र त्यही कारणले गर्दाखेरि हाम्रो डिएपी मल समस्या पर्न गएको हो।
नेपालभित्र मलको कारखाना मात्र नभएको होइन, भण्डारण स्थलको समेत व्यवस्था छैन। मल मौजात राख्न नसक्दा भारतबाट आयात गर्न समेत कठिनाई भइरहेको छ। सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरिएको 6 अर्बमा 3 अर्ब थप गरेर मल आयातका लागि पठाएको थियो। तर मल आयातका लागि 12 अर्ब रुपैयाँ आवश्यक पर्ने भएपछि रकमको समेत अभाव देखिएको छ।
गोदामहरू छैनन्, त्यसले गर्दा पहिल्यै ल्याएर स्टक गर्नलाई एक्स्ट्रा बजेट व्यवस्थापन गर्ने र स्टक गर्ने हाम्रो स्थिति छैन। हामीले G2G को पछाडि हामी एकदमै 6-7 महिनादेखि लगातार G2G गर्नुपर्छ, भारतसँग यही क्राइसिस नआओस् भन्नलाई हामीले त्यो कोसिस गऱ्यौँ। तर चाहिँ नि अब भारतमा आफ्नै समस्याहरू छन् फेरि मलका, त्यसले गर्दा उहाँहरूले पनि समयमा हामीलाई दिन सक्नु भएन। हामी लगातार त्यसमा लाग्यौँ र टेन्डर चाहिँ अलि ढिलो भयो।
कृषकलाई 8 लाख मेट्रिक टन मल आवश्यक रहेकोमा हालसम्म करिब 3 लाख मेट्रिक टन मल नेपालभित्र नै क्रममा छ। मलको अभावमा सरकारको आगामी आर्थिक वर्षमा 70 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य पूरा नहुने निश्चित हुँदा 4 वर्षभित्र कृषिजन्य वस्तुको आयात प्रतिस्थापन गरेर निर्यात गर्ने लक्ष्य समेत चुनौतीपूर्ण देखिएको छ। चालु आर्थिक वर्षमा 56,10,000 मेट्रिक टन धान उत्पादन भएको थियो। आगामी वर्ष 7% धान उत्पादन घट्ने कृषि।
यसैबीच हामीले मल अभावबारे किसानलाई सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छ।
बिर्तामोडमा चाहिँ युरिया चाहिँ थोरै 215.850 अहिलेको मितिसम्म छ बाँकी मेट्रिक टन। र पोटास छ मात्रै 58 टन र डिएपी चाहिँ निल छ।
डिएपी चाहिँ निल छ।
कतिपय किसानहरूले ठेक्का लिएका छन्, कतिपय तपाईँको अध्यावरिरहेका छन्, कतिपय आफ्नै खेती छ। मान्छेहरूले के भन्छन् भने अब यसपालि हामी ठेक्का लिन सक्दैनौँ।
मोल आने जाओ तो नहीं मिलत है, कहूँ मिलते नहीं है। एकरे अलावा इंडिया से लेकर आओ तो प्रशासन ठामे ठाव बैठा रहत हैं, पकड़त हैं, लाभ ही नहीं देत हैं, तो कैसे खेती वेती करा जाए सरकार।
पानीको कारणले अहिले बिउ हामी बचाउन गाह्रो भइरहेको छ र मल खाद अहिलेसम्म उपलब्ध भएको छैन।
खादे नहीं है। अगर इंडिया से लावा जाता है तो वहाँ प्रशासन का बोलता है, वो पार में यहू पार में दोनों तरफ से घेर लेते हैं। अगर थोड़ा सा मिलता है तो वो का पकड़ के धकेल देते हैं, साइकिल और बोझा कुल खत्म कर देते हैं।
इन्डियाबाट मल ल्याएर खेती किसान गर्दै थिए, त्यो पनि पाएको छैन अहिले। ब्ल्याकबाट पनि पाउँदैन, यहाँ त दिँदै दिँदैन, यस्तो अभाव छ। बेगर खाद पानीको तपाईँको यो बिउ बिरुवा यो धान रोप्दैछ। अब के गर्नु, समय आइसकेको छ, अब बेलामा नरोप्यौँ भने त्यो फल्दैन।
केही सहयोग छैन, न पानीको छ, न बिउको छ, न खादको छ।
खाद पाउँछ न मतलब यो पानी पाउँछ, के पाउँदैन। हामीहरूको के सुविधा छ के?
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सङ्खुवा सभाको सिलिचुङमा प्रहरी र चन्द नेकपा समूह बीच गोली हानाहान, घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन।
चार पूर्व सशस्त्र प्रहरी प्रमुखले पाए भ्रष्टाचार मुद्दामा सफाई, आरोप स्थापित हुन नसकेको विशेष अदालतको ठहर।
वायु सेवा निगमको व्यवस्थापनप्रति प्रधानमन्त्री नै रुष्ट, यथास्थितिमा एक पैसा पनि दिन नसकिने।
सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन, यथास्थितिमा पैसा दिन मिल्दैन।
प्रेममा बाधक भएपछि भक्तपुरमा छोरीले गराइन् आमाको हत्या, पेशेवर हत्यारालाई 12 लाखको आश्वासन।
ईश्वरी भट्टराईकै योजना अनुसार हामीले यो सबै गरेका हौँ।
रोपाइँ सुरु भइसक्दा पनि बजारमा मलको चरम अभाव, उत्पादन घट्ने भन्दै किसान चिन्तित।
कृषिमा पनि गएको सधैँ दिन जाँदैछु, एक एक घन्टा 10 बजेको पछाडि।
अफगानिस्तानको काबुल स्थित रक्षा मन्त्रालयको भवन नजिकै विस्फोट, कम्तीमा 34 जनाको मृत्यु, 68 जना घाइते।
र विश्वकप क्रिकेटमा श्रीलङ्का र वेस्ट इन्डिज बीचको खेल जारी, श्रीलङ्काद्वारा 339 रनको लक्ष्य प्रस्तुत। नयन, आइतबार भक्तपुरको चाङ्गु नारायणमा चाहिँ छोरीद्वारा आमाको हत्या भएको छ, जुन प्रेममा बाधक भइसकेपछि 12 लाख पैसा दिने आश्वासन देखाएर आमाको हत्या गराएको प्रहरीको अनुसन्धानमा खुलेको छ।
पक्कै पनि सामाजिक विचलन बढ्दै जाँदाखेरि यसले समाज र राष्ट्रलाई नै चिन्तामा पारिरहेको छ।
पक्कै पनि।
अबको क्रममा अपराध गर्ने सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। आइतबार भक्तपुरको चाँगु नारायणमा सावित्री भट्टराईको हत्यामा संलग्न भएको आरोपमा सोमबार महानगरीय अपराध महाशाखाले 4 जनालाई पक्राउ गरेको छ। भट्टराईको हत्या उनकै छोरी ईश्वरीले प्रेमीसँग मिलेर गरेको खुलासा भएको छ। प्रहरीले उनीहरूलाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो।
उहाँले चाहिँ ईश्वरी भट्टराई भन्ने, ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ, उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजनाअनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना, मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने किसिमको साबिती बयान, प्रारम्भिक रूपमा साबिती बयान समेत दिएको अवस्थामा उहाँ चारैजनालाई अहिले पक्राउ गरेर यस ल्याएका छौँ।
हत्यामा संलग्न भएको आरोपमा सिराहा विष्णुपुर घर भई हाल भक्तपुर पुरानो ठिमी बस्दै आएका 23 वर्षीय मोहम्मद नौसाद, भारत जनक भगत इडीका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार, भारत मधुबनी रजौरी थानाका 24 वर्षीय मोहम्मद रहिसलाई प्रहरीले सार्वजनिक गरेको हो। मुख्य अभियुक्त मोहम्मद नौसादको बयान अनुसार मृतककी कान्छी छोरी 27 वर्षीय ईश्वरी भट्टराईको मिलेमतोमा योजना बनाएको प्रहरीले दावी गरेको छ। प्रहरीका अनुसार पक्राउ परेका मोहम्मद नौसाद र छोरीबीच प्रेम सम्बन्ध रहेको थियो। आमा सावित्री प्रेममा बाधक भएपछि ईश्वरी र नौसादले 12 लाख रुपियाँ दिने आश्वासनसहित भारतबाट दुईजनालाई झिकाएर हत्या गर्न लगाएको खुलेको छ। पाल्पा रेब्दीकोट 1 ख्याहा जोगीथुमका बासिन्दा अधिकांश अपाङ्गता भएका छन्। जोगीथुमको 70 घरमा फरक फरक किसिमका 50 जनाभन्दा बढी अपाङ्गताहरू भएका भेटिएका छन्।
पाल्पा रिब्दीकोट 1 ख्याहा जोगीथुमका बासिन्दा अधिकांश अपाङ्ग छन्। जोगीथुमको 70 घरमा फरक फरक किसिमका 50 जना भन्दा बढी अपाङ्गहरू भेटिएका छन्। 100 गाउँमा जता गयो उतै अपाङ्ग, जुन घरमा छिर्यो उही घरमा अपाङ्ग। कोही एकहोरो चिच्याउँछन्, कोही एकहोरो हाँसिरहन्छन्, कोही बोल्न सक्दैनन्, कोही देख्न सक्दैनन्, कोही ओछ्यानमा लडिरहेका छन्, कसैलाई पशुलाई जस्तै बाँधिएको छ। सिङ्गो गाउँ नै अपाङ्ग भएपछि विभिन्न व्यक्ति वा संस्थाहरू गाउँमै पुगी विभिन्न किसिमको सहयोगमा जुटेका छन्। सिङ्गो गाउँ नै अपाङ्ग भएको जानकारी पाएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्कीका वासुदेव केसीले सहयोग थालेका छन्।
मैले 10 जना अपाङ्गहरू चुने। तिनीहरूलाई चाहिँ मैले वर्षको 24,000को दरले 10 जनालाई ब्याङ्कमा खाता खोलेर महिनाको 2,000 ड्र गर्न पाउने गरेर मैले चाहिँ त्यो व्यवस्था मिलाएँ।
केसीले 10 जना अपाङ्ग परिवारलाई सहयोग गरेका छन्। अपाङ्गहरूलाई नियमित खाना खाजाको लागि केसीले मासिक 2000 को दरले वर्ष दिनको लागि 2,40,000 रुपैयाँ सहयोग गरेका हुन्। कुमारी बैंक मार्फत प्रत्येक महिना 2000 भन्दा बढी रकम झिक्न नपाइने गरी अपाङ्गहरूको खाता खोलिएको हो। सहयोगले परिवारको पालन पोषणमा सहयोग पुग्ने उनीहरूले बताए।
लाउन खान नै अलिक आर्थिक अवस्थाले गर्दाखेरि अलि भएको छ। सहयोग पाउँदाखेरि धेरै सहयोग भएको छ घरमा पनि।
गाउँमा अशिक्षा, चेतनाको अभाव, चालचलन, रीतिरिवाजको कारण अपाङ्गको संख्या डरलाग्दो रहेको छ। गरिबी, अशिक्षा, खानपान, पोषणको कमी, जनचेतनाको अभावको कारण सिङ्गो गाउँ नै अपाङ्ग भएको हो।
अति गरिबी, अति विपन्न परिवार, त्यस्तै गरी चेतनाको कमी र कुपोषणले गर्दाखेरि अपाङ्गताबाट ग्रसित भएका छन्।
जोगीथुममा रक्सी सेवन अत्याधिक छ। रक्सीकै कारण अधिकांश व्यक्तिहरू अपाङ्ग हुन पुगेकोले गाउँमा जनचेतना तथा प्रहरी परिचालन गरी रक्सी नियन्त्रण गर्न खोजिए पनि पूर्ण रूपमा सफल हुन नसकेको ओडा अध्यक्ष विष्णु प्रसाद गैरेको दावी छ।
वर्षदिनको पढाइ अनि 3 घण्टाको परीक्षा नेपालमा वर्षौंदेखि विद्यार्थीको मूल्याङ्कन यसरी नै गर्ने गरिएको छ। यसरी गरिने मूल्याङ्कनले उनीहरूको आन्तरिक क्षमता ओझेलमा पर्नुका साथै अन्याय समेत भएको विज्ञहरू बताउँछन्।
नेपालको शिक्षा प्रणाली अनुसार विद्यार्थीले एक वर्ष लगाएर पढ्ने अनि मूल्याङ्कन गर्ने 3 घण्टाको परीक्षाले निर्धारण गर्ने प्रचलन छ। औपचारिक पढाइ बाहेक गीत सङ्गीत, नृत्य, खेलकुद जस्ता क्षमता पनि विद्यार्थीका हुन्छन्। तर विद्यार्थीका यस्ता क्षमताको मूल्याङ्कन भने 3 घण्टाको परीक्षामा हुने गर्दैन। विद्यार्थीका यी रुचिहरूको बेवास्ता गरी 3 घण्टे परीक्षाको आधारमा उनीहरूको क्षमता मापन गर्नाले विद्यार्थीको वास्तविक क्षमताको अवमूल्यन भएको छ। नेपालमा पढाइले खुसी हुने भन्दा दुखी हुने बालबालिका बढी छन्। अधिकांश विद्यार्थी आफ्नो रुचि नै नभएको विषय पढ्न बाध्य छन्। यसले विद्यार्थीलाई अन्याय गर्नुका साथै भविष्यको विज्ञ समेत गुमाउने खतरा भएको मनोविज्ञको दावी छ।
विषयलाई आधार मानेर कुनै विद्यार्थीको मूल्याङ्कन अङ्कमा गरिनु भनेको यो मनोवैज्ञानिक रूपमा बालबालिकाहरूलाई असाध्यै धेरै अन्याय गर्नु हो भन्ने मलाई लाग्छ।
आफूहरूको रुचिको विषयमा राम्रो अङ्क आए पनि रुचि नभएको विषयमा कम अङ्क आउँदा विद्यालय र परिवारले नै समग्र पढाइमा कमजोरी औँल्याइदिने गरेको विद्यार्थीको गुनासो छ।
चाहिँ राम्रो छ, इङ्ग्लिस चाहिँ अलिक गाह्रो लाग्छ। इक्जाममा पनि म्याथमा मेरो धेरै नम्बर आउँछ, इङ्ग्लिस अलिक कम आउँछ। मलाई सबैले यसको पढाइमा कमजोर छ भन्नुहुन्छ।
समग्र विषयमा आएको अङ्कको आधारमा विद्यार्थीको क्षमताको मूल्याङ्कन नगरी उनीहरूको रुचिको विषयलाई अभिभावक, शिक्षक र शिक्षा मन्त्रालयले समेत ध्यान दिनु आवश्यक छ। यसरी समग्र विषयका आधारमा गरिने मूल्याङ्कनले विद्यार्थीको प्रतिभा र क्षमता कुण्ठित हुने विज्ञहरूको भनाइ छ।
वा जिपिएकोमा मात्र कुरा होइन कि ऊभित्र भएको छुट्टै प्रतिभा के छ भनेर त्यो पहिचान गरेर त्यसको आधारमा उसलाई हामीले विद्यार्थीलाई लग्ने, काउन्सिलिङ गर्ने, त्यो बाटो जाऊ भनेर बाटो देखाउनु पर्ने हामी त्यसमा छैनौँ। हामीले इम्पोज गरिरहेका छौँ अहिले। त्यस कारणले पनि त्यो प्रश्नभित्र लुकेको कारणले धेरै हाम्रा विद्यार्थीहरूका प्रतिभा कुण्ठित भएर बसेको हुन्छ कि भविष्यमा उहाँहरूले केही गर्न सक्नुहुन्न।
शिक्षा प्रणालीमा विद्यार्थीको भावनात्मक, संवेगात्मक र मनोवैज्ञानिक पक्षलाई समेट्न नसक्दा शिक्षा क्षेत्रमा विनियोजित 1 खर्ब 76 अर्ब बराबरको बजेटको अवमूल्यन भएको देखिन्छ।
सुभाष, पारमाणिक हतियार र रेडियोधर्मी जुन पदार्थको सुरक्षित र शान्तिपूर्ण तवरले प्रयोग गर्न पाइने विषयमा संसदभित्र बहस चलेको छ,
पक्कै पनि सरकारले त्यस सम्बन्धी विधेयक ल्याउन लागेपछि राष्ट्रहित विपरीत भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
आपत्ति जनाएका छन्।
र यस सम्बन्धी थप खबर। पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति सांसदहरूले आपत्ति जनाएका छन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा सांसदहरूले विधेयक राष्ट्रहित विपरीत आएको भन्दै आपत्ति जनाएका हुन्।
विधेयक माथिको छलफलमा भाग लिँदै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सो विधेयक राष्ट्रको हित विपरीत आएको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले सरकारले बाह्य प्रभावमा परेर नेपालमा पारमाणविक भट्टी सञ्चालन गर्ने सम्बन्धी विधेयक ल्याएको आरोप लगाए। युरोपेली मुलुकहरूमा समेत पारमाणविक भट्टी हटाउने काम भइरहेको बेला नेपालमा त्यसको स्थापनाको आवश्यकता नरहेको उनको भनाइ छ।
जुन तरिकाले यो विधेयक आएको छ, कसैको भेस्टेड इन्ट्रेस्टमा आएको छ, कारण योबाट हामी तर्सिनुपर्छ।
सत्तारूढ नेकपाका सांसद भीम रावलले पारमाणविक भट्टी स्थापना गर्न ल्याइएको सो विधेयक राष्ट्रिय हितमा नरहेको दावी गरे। पारमाणविक भट्टी निजी क्षेत्रलाई खोल्न दिने सरकारको प्रस्तावप्रति पनि उनले आपत्ति जनाए।
तत्कालीन रूपमा हाम्रो साधन स्रोतलाई हाम्रो राष्ट्रिय हितमा कसरी उपयोग गर्ने त्यो कुरा स्पष्ट हुनुपर्छ र नेपाल सरकारले त्यसमा केही गर्न नपाउने तर निजी क्षेत्रले सबै गर्न पाउने यस्तो धारणा त यसमा तुरन्तै सच्याउनु पर्छ।
पारमाणविक भट्टी सम्बन्धी कानून बनाउँदा व्यापक अध्ययन गरेर मात्रै अघि बढाउन सांसदहरूले सरकारलाई सचेत गराए। छलफलमा सहभागी पूर्व स्वास्थ्य मन्त्री डाक्टर भरत प्रधानले पारमाणविक भट्टी नेपालको आवश्यकता नभएको बताए। मुलुकलाई नै ध्वस्त पार्ने खालका आणविक भट्टी नेपालको हितमा नरहेको प्रधानको भनाइ थियो।
हामीहरूको अहिले त्यो खानी छ भनिरहेछ, त्यसलाई खानीलाई उत्खनन गर्ने, प्रशोधन गर्ने, त्यसको चाहिँ विभिन्न किसिमको इनरिचमेन्ट गर्ने, त्यो जुन साइकल हामीले हेऱ्यौँ र बुझ्यौँ भने भयावह स्थिति हाम्रो अगाडि छ र त्यसलाई म्यानेज गर्नको निमित्त कमसेकम हाम्रो देशमा थुप्रै समय लाग्छ।
छलफलमा सहभागी विशेषज्ञहरूले रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोग नहुँदा क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने भएकाले सो सम्बन्धी कानून निर्माण गर्न भने उपयुक्त हुने बताए। पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग ऊर्जाका साथै आणविक हतियार निर्माणमा समेत प्रयोग हुने गरेकाले यसबारे गम्भीर भएर मात्र अघि बढ्नुपर्ने देखिएको छ।
अबको पालो एभिन्युज एट बिजनेसको।
पोखरा महानगरपालिका वडा नम्बर 16 मा रहेको महेन्द्र गुफा तथा चमेरी गुफा जोड्ने सडक वर्षौंसम्म पनि स्तर उन्नति हुन सकेको छैन। गुफा पत्ता लागेको बेलादेखि नै सानो गोरेटोको रूपमा रहेको यो सडक स्तर उन्नतिमा राज्यले आँखा लगाउन सकेन। तर पछिल्लो पटक स्वर्गीय रविन्द्र अधिकारीको छुट्याइएको बजेटले सडकको स्तर उन्नतिको कार्य यति बेला भइरहेको छ।
पर्यटन मन्त्री रविन्द्र अधिकारी ले यो यसको लागि पर्यटन पूर्वाधारको निम्ति भनेर 1 करोड रुपियाँ छुट्याइदिनु भएको थियो, विनियोजित गरिदिनु भएको थियो। त्यही रकम अन्तर्गत हामीले अहिले 79,59,528 रुपियाँ को यो हामीले यो योजना करिब करिब अब सम्पन्न हुन गइरहेको छ।
महेन्द्र गुफा र चमेरी गुफामा वर्षेनी हुने करोडौंको आम्दानी बिन्दबासिनी माध्यमिक विद्यालयको खातामा जाने गरेको छ। तर महेन्द्र गुफादेखि चमेरी गुफासम्म पुग्ने मात्र आधा किलोमिटर सडकको स्तर उन्नतिका लागि यत्तिका वर्षसम्म यो विद्यालयले पनि ध्यान दिएन। चमेरी गुफा आउने पर्यटक महेन्द्र गुफा पुग्न यो सडकबाट छिटो मात्र होइन, सजिलो पनि हुन्छ।
दैनिक हजारौँको सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। उहाँहरूलाई सहज रूपले उहाँहरूले यो महेन्द्र गुफा र चमेरी गुफा अवलोकन गर्न सक्नुहुन्छ।
यति बेला महेन्द्र गुफा क्षेत्रको विकास भइरहेको छ। सडकको स्तर उन्नतिसँगै सुविधा सम्पन्न बस पार्कको पनि निर्माणसँगै यो क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकहरू बढ्ने विश्वास लिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सङ्खुवा सभाको सिलिचुङमा प्रहरी र चन्द नेकपा समूह बीच गोली हानाहान, घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन।
चार पूर्व सशस्त्र प्रहरी प्रमुखले पाए भ्रष्टाचार मुद्दामा सफाई। आरोप स्थापित हुन नसकेको विशेष अदालतको ठहर।
वायु सेवा निगमको व्यवस्थापन प्रति प्रधानमन्त्री नै रुष्ट, यथास्थितिमा एक पैसा पनि दिन नसकिने।
सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन, यथास्थितिमा पैसा दिन मिल्दैन।
प्रेममा बाधक भएपछि भक्तपुरमा छोरीले गराइन् आमाको हत्या। पेशेवर हत्यारालाई 12 लाख रुपियाँको आश्वासन।
ईश्वरी भट्टराईकै योजनाअनुसार हामीले यो सबै गरेका हौँ।
रोपाई सुरु भइसक्दा पनि बजारमा मलको चरम अभाव, उत्पादन घट्ने भन्दै किसान चिन्तित।
कृषिमा पनि गएको सधैँ दिन जाँदैछु एक एक घन्टा 10 बजेको पछाडि।
अफगानिस्तानको काबुल स्थित रक्षा मन्त्रालयको भवन नजिकै विस्फोट, कम्तीमा 34 जनाको मृत्यु, 68 जना घाइते।
र विश्वकप क्रिकेटमा श्रीलङ्का र वेस्ट इन्डिज बीचको खेल जारी, श्रीलङ्काद्वारा 339 रनको लक्ष्य प्रस्तुत।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। एसईई अर्थात् माध्यमिक शिक्षा परीक्षाको असार 12 गते प्रकाशित नतिजामा पनि निजी विद्यालयको तुलनामा सार्वजनिक विद्यालयको स्तर खस्केको छ। खस्केको स्तर पूर्णिकाको अठोट। सरकारले सार्वजनिक विद्यालय सुधारका लागि विभिन्न अभियान र कार्यक्रम सञ्चालन गरे पनि निजी विद्यालयका विद्यार्थीले राम्रो जीपीए अर्थात् स्तरीकृत अङ्क ल्याउँदै आएका छन्। असार 12 गते प्रकाशित 2075 सालको एसईई परीक्षामा कुल सहभागी 4,95,275 विद्यार्थीमध्ये सार्वजनिक विद्यालयबाट 70.84 र निजीका 29.16% विद्यार्थी छन्। तर माथिल्लो जीपीए A+ ल्याउने विद्यार्थी 14,788 निजी विद्यालयका छन् भने सार्वजनिक विद्यालयका 2,792 विद्यार्थी मात्र छन्। सबैभन्दा तल्लो जीपीए ई ल्याउनेमा सार्वजनिक विद्यालयका 6,673 छन् भने निजीका 1,096 मात्र छन्। यसरी हेर्दा फेरि पनि सरकारी विद्यालयको स्तर निजीको तुलनामा कमजोर देखिएको छ। त्यसमाथि एक दशक अघि कक्षा 1 मा भर्ना भएका विद्यार्थीमध्ये कक्षा 10 सम्म आइपुग्दा झन्डै 9 लाख बालबालिका शिक्षा प्रणालीबाट हराएका छन्।
यसपालि एसईईमा सहभागी विद्यार्थी कक्षा 1मा भर्ना हुँदा कुल 13,62,920 विद्यार्थी भर्ना भएका थिए। तर एसईईसम्म आइपुग्दा विद्यार्थीको सङ्ख्या 8,80,000ले घटेका छन्। एसईईको परीक्षाफल आएपछि फेसबुकमा समाज र घर व्यवहारबारे केही थाहा नभएको विद्यार्थीले A+ ल्याउँदैमा के चाहिँ हुन्छ भन्ने पोस्ट भाइरल भएको छ। तर हाम्री पूर्णिका त्यस्तै हुनुहुन्न।
ललितपुरको कलात्मक सहर खोकना, त्यहीँको एउटा घरमा पूर्णिका र आमा काठमा बुट्टा भर्दै हुनुहुन्छ। भर्खर एसईई परीक्षाको नतिजा आएको छ। पूर्णिकाले 3.25 GPA अर्थात् ए ल्याउनु भएको छ। त्यसैले घरमा निकै रमाइलो वातावरण छ। एसईईमा राम्रो अङ्क आएपछि धेरैजना विज्ञान विषयतिर कुद्छन्, तर पूर्णिका मानविकी पढ्ने सोचमा हुनुहुन्छ। आमा बुबाले गर्दै आएको काष्ठकलाको व्यापारमा कमी आएको छ।
अहिले भूकम्पपछि धेरै जस्तो टुरिस्टहरू यता देखिँदैन एन्ड त्यसपछि मम्मीहरूको काम पनि अलि रोकेको जस्तो त्यस्तो देखिन्छ। अनि यदि मैले टुरिज्म पढेर यदि उहाँलाई हेल्प हुन्छ भने म पढ्छु।
खस्किँदै गएको व्यापारका कारण घरको आर्थिक अवस्था कमजोर बन्दै गएको छ। त्यसैले पूर्णिकाले आमालाई सहयोग गर्ने निधो गर्नुभएको हो। एसईई पछिको खाली समयमा उहाँले आमासँग काठको काम सिक्नु भएको छ। आमा बुबाको सिपलाई सबैमाझ देखाउन र व्यापार व्यवस्थापन गर्न पूर्णिका प्रदर्शनीमा पनि जानुहुन्छ।
मेरो फादरबाट मैले आर्ट गर्न सिकेँ अनि त्यसपछि मम्मीले चाहिँ मलाई ह्यान्डिक्राफ्ट अब अलि पछि मम्मीलाई नै सहयोग होस् भनेर अलि सानो सानो काठको त्यस्तो फुलहरू बनाउने त्यस्तो चाहिँ उहाँले सिकाउनु भएको छ, ताकि पछि मम्मीलाई हेल्प होस् भनेर।
पूर्णिकाले अब पर्यटन विषय पढेर आमा बुबाको सिपलाई अरूमाझ लग्न आफू नै एउटा माध्यम बन्ने अठोट लिनुभएको छ।
मैले देखेकै छु मम्मीहरू कस्तो अवस्थामा हुनुहुन्छ, ताकि उहाँलाई अलिकति हेल्प होस् भनेर म चाहिँ ह्युम्यानिटिज लिएर पछि टुरिज्म एन्ड ट्राभलिङ लिएर गाइड बनेर उहाँलाई चाहिँ म सकेसम्म धेरै जस्तो टुरिस्टहरूलाई अलि एट्र्याक्ट होस् कि मेरो मम्मीको ट्यालेन्ट देखाउनु पाओस् उहाँहरूलाई अरू देशमा पनि।
मैले सोचेको त थिइनँ, तर एकदम रमाइलो राम्रो लाग्यो मलाई, किन मैले पनि अब मेरो बुवाले पुर्खौँदेखि चलिआएको यो कामले मैले निरन्तर दिएर गइरहेको छु अहिले। र छोरीले पनि मलाई साथ दिएकोमा चाहिँ म एकदमै खुसी छु।
पूर्णिका जस्तै सबैले आआफ्नो कला र संस्कृतिको रक्षा गर्ने अठोट लिए त हाम्रो संस्कृति कहिले मर्दैन।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसममा बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका केही स्थानमा हल्का र पश्चिमी क्षेत्रका एक दुई स्थानमा मेघगर्जनसहित वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।